प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा वर्तमान केपी शर्मा ओली सरकारको दैनिकीका अतिरिक्त मन्त्रीहरूको काम कर्तव्य र भनाइलाई नियाल्ने हाम्रो उद्देश्य हो। तराईमा छठको उल्लासमय वातावरण छ भने उपत्यकामा समेत छठ मनाउन खोला नदी किनार सजाइएको छ। यसैबीच आइतबारको मन्त्री परिषदको बैठक सरकारका प्रवक्ता एवं सञ्चार मन्त्रीले तत्काल निर्णय नगर्ने भनेर भनेको कुरो त तपाईँको कानले सुनिसकेकै होला कि छैन? छैन भने यही कार्यक्रममा आज हामी मन्त्री परिषदको निर्णय सार्वजनिक नगरेको विषयलाई पनि उठाउँदैछौँ, हेर्नुहोला है त। यो सँगै गृहमन्त्री रामबहादुर थापाले म्याग्दी पुगेर दिएको धारणालाई केलाउने पनि हाम्रो उद्देश्य रहनेछ। साथमा छु म कविता दंगाल।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषदको निर्णय तत्कालै सार्वजनिक नगर्ने विषयको बचाउ गर्नुको कारण के हो, आम जनताले बुझ्न पाउनुपर्छ। मन्त्री परिषदको बैठक सकिनासाथ प्रवक्ताले संक्षिप्त र छानिएका निर्णयहरूबारे बताउने प्रचलन रहे पनि आइतबारको बैठकपछि भने सूचना सार्वजनिक गरिएको थिएन। थप यो रिपोर्टमा।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्रीपरिषदको निर्णय तत्कालै सार्वजनिक नगर्ने विषयको बचाउ गर्नुको कारण के हो, आम जनताले बुझ्न पाउनुपर्छ। मन्त्रीपरिषदको बैठक सकिनासाथ प्रवक्ताले संक्षिप्त र छानिएका निर्णयहरूबारे बताउने प्रचलन रहे पनि आइतबारको बैठकपछि भने सूचना सार्वजनिक गरिएको थिएन। आइतबार राति सकिएको बैठकपछि निस्कँदै प्रवक्ता बास्कोटाले उपलब्ध सञ्चारकर्मीहरू सामु आवश्यक निर्णयहरू गरिएको भन्दै समयक्रममा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले आइतबारको लागि बसेको बैठक आजको लागि यति नै, धन्यवाद भनेर बिदा माग्नु भएको थियो। मन्त्रीलाई थप जिज्ञासा राखेपछि आफूहरू केही नयाँ प्रबन्धको अवस्थामा रहेको भन्दै विस्तृतमा दिनका लागि फरक व्यवस्थाका साथ अघि आउँछौँ भन्ने अभिव्यक्ति मन्त्री बास्कोटाको थियो। सरकार भनेको आम नागरिक हो। सरकारले गरेको काम र निर्णयहरू जनताले पाउनुपर्ने वा थाहा पाउनुपर्ने अधिकार हो। तर सरकारले गरेको निर्णयहरू समेत सार्वजनिक नहुँदा घन्टौँदेखि सूचना लिन बसेका सञ्चारकर्मी खिन्न हुनु स्वाभाविक पनि हो। सरकारको यस्तो कदमको सामाजिक सञ्जालमा पनि आलोचना भएको देखिन्छ। सूचना चुहाउनु पर्ने सरकार आफै लुकाउँछ भने अब यो मुलुकमा कसको के नै भर पर्नु। सूचना लुकाएको विषय जनस्तरले नरुचाएपछि प्रवक्ता बास्कोटाले आफूहरू नयाँ ढङ्गले अघि बढ्न खोजेको प्रतिक्रिया दिनु सरकारको लागि सुहाउँदो विषय नरहेको आरोप लागेको पनि छ। हामी नयाँ तरिका र हिसाबले जानकारी गराउनेछौँ। अब पहिलेकै जसरी आउँदैनौँ, अर्कै ढङ्गले आउँछौँ। यो भनेको चाहिँ के हो? मैले त बुझ्न सकिनँ है, के तपाईँले बुझ्नुभएको हो र भने? अब सरकारकै सूचना मन्त्री एवं प्रवक्ताको भनाइलाई आधार मान्दा पनि यो हप्ता यस्तै भयो, अर्को हप्ता नयाँ ढङ्गले आउँछौँ। अब अर्को हप्ता नयाँ ढङ्गले आउने कुरो कुर्नु बाहेक कुनै विकल्प छ र भने हामी सामु छैन भने अरू केही गर्न सकिने आधार पनि त केही छैन। बास्कोटाले निर्णयहरू अब खण्ड खण्डमा नभई समग्रमा आउने समेत बताउनु भएको छ है। तत्काल नै निर्णय सार्वजनिक गर्दा 72 घण्टासम्म मन्त्रीहरूले निर्णय सच्याउन पाउने अधिकारको सदुपयोग गर्न नपाएको भन्दै हैरान भइयो क्या मसी सुक्न नपाउँदै सार्वजनिक गर्यो, केही सच्याउनु पर्ने हुन्छ, मन्त्री बास्कोटाको भनाइ थियो। निर्णय नै बाहिर भनिदिएपछि सच्याउन पाइएन। प्रवक्ताले आफूहरूले सूचना लुकाउन नखोजेको समेत बताउनु भएको छ है। बरु अलि व्यवस्थित र विस्तृत ढङ्गले सूचना दिन खोजेको हुँ, यसलाई अन्यथा नलिनुहोस् है भन्ने शैलीले सरकारका प्रवक्ता अघि बढेको देखिन्छ। प्रवक्ता बास्कोटाले आइतबारको मन्त्रीपरिषद बैठकले 18 र 20 वटा निर्णय गरेको समेत सुनाउनु भएको छ। यद्यपि आइतबारको बैठकबाट केही देशका राजदूत सिफारिस भएको मन्त्रीहरूले चाहिँ जानकारी गराएका छन् है। भारतका लागि संविधानविद नीलाम्बर आचार्य, मलेसियाका लागि पूर्व राजदूत उदयराज पाण्डे र संयुक्त अरब इमिरेट्सका लागि परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण ढकाल सिफारिस भएको बुझिएको छ। यो कुरो सही हो होइन मन्त्री बास्कोटाले भने चाहिँ नयाँ ढङ्गबाट आएपछि मात्र थाहा हुन्छ है। अब बढीजसो अर्थ र गृहका प्रस्तावहरू पारित भएको बैठकमा सहभागी अर्का एक मन्त्रीले भनेको भनेर पनि बाहिर आएको छ है। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 3 घण्टाभन्दा बढी लामो समय बैठक बसेको थियो। तर प्रवक्ता बास्कोटाले निर्णयबारे भने जानकारी नदिई गुपचुप भए पनि सरकारका अन्य केही मन्त्रीहरूले भने पुट्टु पुट्टु बोलेको चाहिँ देखियो है। ओहो, जनताप्रति कति वफादार हाम्रा मन्त्रीहरू भने सरकारका प्रवक्ताले नबनेर के भो त अन्य मन्त्रीहरूले भने त। खुसी नहुनु पर्ने कारण केही छ यहाँ मन्त्रीहरूले भनिसकेपछि भन्नुहोस् त। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064मा मन्त्री परिषदको निर्णय प्रवक्ताले सुरक्षाको दृष्टिले गोप्य राख्नुपर्ने वा संवेदनशील प्रकृतिका निर्णय बाहेक अन्य विषयमा मन्त्री परिषदबाट भएका निर्णय सामान्यतः 24 घण्टापछि सार्वजनिक गर्ने व्यवस्था छ। तर प्रवक्ताले उपयुक्त ठहराइएको कुनै सार्वजनिक महत्त्वको विषयमा सोभन्दा अगाडि पनि सार्वजनिक गर्न सक्ने देखिन्छ। यसअघि निर्णयहरू संक्षिप्त रूपमा तत्कालै सार्वजनिक हुने गरेका थिए है।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
गृहमन्त्री रामबहादुर थापाले मानवीय लापरवाहीका कारण हुने क्षति न्यूनीकरणमा सतर्कता अपनाउनु पर्ने बताउनु भएको छ। म्याग्दीको बेनी स्थित जिल्ला प्रशासन कार्यालयमा स्थापना भएको जिल्ला विपद व्यवस्थापन कार्य सञ्चालन केन्द्रको उद्घाटन गर्दै गृहमन्त्री थापाले मानव सिर्जित विपद न्यूनीकरणमा सरकारले नीतिगत पहल गर्ने उल्लेख गर्नुभयो। थप यो रिपोर्टमा।
गृहमन्त्री रामबहादुर थापाले मानवीय लापरवाहीका कारण हुने क्षति न्यूनीकरणमा सतर्कता अपनाउनु पर्ने बताउनु भएको छ। म्याग्दीको बेनीस्थित जिल्ला प्रशासन कार्यालयमा स्थापना भएको जिल्ला विपद व्यवस्थापन कार्य सञ्चालन केन्द्रको उद्घाटन गर्दै गृहमन्त्री थापाले मानव सृजित विपद न्यूनीकरणमा सरकारले नीतिगत पहल गर्ने उल्लेख गर्नुभयो। उहाँले जथाभावी सडक निर्माण, मापदण्ड पूरा नगरी भवन बनाउने जस्ता कारणले हुने विपदबाट हुने मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि विपद व्यवस्थापन नियमावली परिमार्जन गर्न लागि पनि जानकारी दिनुभएको छ। विकास निर्माणलाई तीव्रता दिन सरकारले सुरक्षा व्यवस्थालाई सशक्त बनाउन विशेष कार्ययोजना बनाउन लागेको उल्लेख गर्दै गृहमन्त्री थापाले मदिरा र लागु औषध न्यूनीकरणका लागि प्रहरीले स्थानीय तह र समुदायसँग समन्वय गरेर अभियान सुरु गरेको पनि बताउनुभयो। कालोबजारी नियन्त्रणका लागि सरकार सशक्त रूपमा अघि बढ्ने उल्लेख गर्दै गृहमन्त्री थापाले सुरक्षाको पहुँच विस्तारका लागि प्रहरी चौकी थप गर्ने पनि बताउनु भएको छ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी।
प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
हवस् त, कार्यक्रम सरकारका दैनिकी आजको लागि यही बिट मार्दैछौँ। भोलि फेरि वर्तमान ओली सरकारको दैनिकी र गतिविधि लिएर उपस्थित हुनेछौँ। कार्यक्रमको सम्पूर्ण युनिटसँगै म पनि बिदा हुन्छु। यहाँहरूको आगामी प्रत्येक पल शुभ र सुखद रहन्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।